Hello hello, good morning everyone एवं नमस्ते। उमेर र साथले कहिले एक नासको हुँदैन, त्यस कारणले गर्दाखेरि हजुरहरू पनि आफ्नो लाइफमा होइन जे आउँछ होइन मजाले पचाउँछ भन्ने अनुसार सबै कुराहरू जिन्दगीमा भोग्नुपर्छ। परिश्रम नगरिकन फल मिल्दैन, दुःखपछि नै सुख हो भन्ने सम्पूर्ण दर्शकवृन्द मायाहरूलाई आजको हाम्रो भ्लग भनेको आज विशेष गरी हामी यो दाउरा खोज्नको लागि हामी आज हाम्रो नवलपुर विनय गाउँपालिका विनय गुम्बाको साइडमा सामूहिक वनमा हामी दाउरा खोज्न हिँडेको अवस्था हो। सबैजना आरामै हुनुहुन्छ होला भन्न चाहन्छु सम्पूर्णमा। नमस्ते। जिन्दगीको अविरल यात्रामा घमण्ड कहिल्यै नगर्नु, किनकि धन सम्पत्ति उमेर जवानी कहिले पनि एक नासको हुँदैन गाइस। सम्पूर्ण है दर्शकवृन्द मायाहरूमा आज हामी विशेष हाम्रो विशेष काम भ्लगिङ भनेको आज हाम्रो यो नवलपुर विनय गाउँपालिका यो विनय गुम्बाको साइडमा आज चाहिँ दाउरा खोज्ने क्रममा आज हामी आएको छौँ। आजको विशेष भ्लग नै आज हामीले यो दाउरा खोज्ने को कामदेखि लिएर सबै हजुरलाई देखाउने नै छौँ है गाइस। सो देख्न सक्नुहुन्छ पुल भाँचिएको ठाउँमा आइसकेको अवस्था हो।
हेलो साथीहरू नमस्ते। आज दाउरा खोलेको ऊ हाम्रो कान्छाले उहाँ दाउरा काट्नु भयो। यता हाम्रो पाले नि काटिराख्नु भयो, बुवाले उता काटिराख्नु भएको छ। थाकै लाग्नु भयो। जुम गरेर देखाइदिन्छ हाम्रो बाले काट्नु भयो। अनि यता म हस् त धन्यवाद सबैजनालाई।
सो देख्न सक्नुहुन्छ यो रुख चाहिँ काट्दै गरेको अवस्था हो, देख्न सक्नुहुन्छ। अब काम गरेपछि पसिना आउँछ, देख्न सक्नुहुन्छ पसिना आइरहेको छ। पसिना आएपछि अलिकति शरीरको लागि अलिकति हेल्दी हुने गर्छ। उता his my dad Navjivan Gurung, यता चाहिँ म ईश्वर गुरुङ है। सम्पूर्ण देख्न सक्नुहुन्छ। अहिले चाहिँ आज हामी यता जङ्गलतिर दाउरा काट्न आएको अवस्था हो। सो हजुरहरू पनि सो ठाउँ जङ्गल आउँदाखेरि अलिकति होसियार सचेत भएर चाहिँ आउनु होला, किनकि विगत वर्षमा चाहिँ सो ठाउँमा चाहिँ बाघले आक्रमण गरेर दुई तिनजनाको ज्यान लिइसकेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि जङ्गल आउँदाखेरि अलिकति ग्रुपमा भएर आउनु होला, होसियार सचेत भएरै आउनु होला भन्न चाहन्छु है। सम्पूर्णमा देख्न सक्नुहुन्छ रुख काट्दै गरेको अवस्था है। सुकेको रुखहरू चाहिँ काट्न पाइन्छ, देख्न सक्नुहुन्छ। थकै लाग्यो गाइस, रुख काटेर भएको अवस्था हो। सो देख्न सक्नुहुन्छ। यो दाउरामा अर्को वर्ष खाने हो, यो दाउरा लगाएर अर्को वर्ष पकाएर खाने कि यही वर्ष हो?
पकाउने हो,
हरियै
सुकेको पनि छ। हरियो अर्को वर्ष खाने होला कि र अहिले। हेलो गाइज,
यहाँसम्म त बोकेर ल्याइयो, बोक्नै सक्दैन क्या।
बोक्नु नबोक्नु पर्दैन।
जीवन नै सङ्घर्ष हो भने सम्पूर्णहरू देख्न सक्नुहुन्छ। आफूले सकेको काम चाहिँ गर्नुपर्छ है गाइस सम्पूर्णमा।
ओ हो त्यहाँ राख्नु, राख्नु, हो त्यहाँ, हो त्यहाँ राख्नु न।
जिन्दगीमा सुख आउला या नआउला, तर चाहिँ दुःख परिश्रम मिहिनेत चाहिँ गर्नैपर्छ। दुःख परिश्रम मिहिनेत गरेपछि फल अवश्य मिल्छ भन्नका साथ काम गरिरहेको छु। हजुरहरू पनि आफ्नो क्षमता अनुसार चाहिँ होइन सकेको चाहिँ काम गर्नुहोला।
भन्न चाहन्छु। हामी त अब देख्न सक्नुहुन्छ काम गरिरहेकै अवस्था हो। अब घरसम्मको यात्रा भनेको लगभग 1.5 किलोमिटर जति टाढा पर्दछ। अब के गर्नु अब, दुःख नगरी सुख मिल्दैन। त्यस कारणले गर्दैपछि परिश्रम मिहिनेत चाहिँ गर्नै पर्छ है सम्पूर्णमा। खोज्न आएको अवस्था हो। एक भारी पुर्याएर आइसकेको अवस्था हो, दुई भारी।
के ल्याउने भाइ?
सो देख्न सक्नुहुन्छ। ओइ ओइ के हो, ओइ ओइ ओए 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 ओ गाइस, थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। अहिलेको लगभग समय कति बजे भन्दाखेरि अहिलेको देख्न सक्नुहुन्छ 12 बज्न लागिसकेको अवस्था। त्यही भएर भोक पनि लाग्यो गाइस, एकदम लास्टै पेट क्रुङ क्रुङ कराइरहेछ। अब घरतर्फ अब प्रस्थान लागेको अवस्था हो। उता चाहिँ मैले चाहिँ मुढा मुढा काटेको छु, त्यो मुढाहरू पनि हजुरहरूलाई देखाउने नै छु। अब दिनको मध्ये 12 बज्न लागिसकेको अवस्था हो।
खै ऊ आँसु देख्नु भएन।
लो सम्पूर्णमा देख्न सक्नुहुन्छ अहिले चाहिँ भारी पुगेर हामी चाहिँ घरतर्फ प्रस्थान गर्दै गरेको अवस्था हो। जीवन नै सङ्घर्ष हो भन्ने सम्पूर्ण दर्शकबिन मायाहरूलाई हजुरहरूले पनि आफूले जानेको होइन, आफूले सकेको क्षमता अनुसार होइन काम गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ हामी चाहिँ लगभग घरसम्मको यात्रा भनेको हाम्रो लगभग 1.5 किलोमिटरको सम्मको छ।
ल गाइस, हामी अब दाउरा त्यहाँ जम्मा पारिराखेको थिएँ, अब त्यहाँबाट घर लान लगाएको। लिसो याद हो फेरि चिले नि हो भन्थे। अब यो हालेर हेलो दाइ।
आजको हजुरहरूलाई हामीले काम गरेको दाउरा यति जम्मा गरेको हजुरहरूलाई प्रत्यक्ष भिडियोमै देखाइसकेको छौँ। अब अर्को नेक्स्ट भिडियोमा फेरि भेट्दै गरौँ ल। अहिले यति भन्दै हजुर माझबाट बिदा हुन चाहन्छु भन्दै हस् त, बाई बाई।